सो सबैमा नमस्कार, म रिजन रम्तेल। धेरैजनाको गुनासो के छ भन्दाखेरि, खोइ त भाइ भ्युज पनि छैन भिडियोमा, अनि लाइक पनि 4-5 लाइक भन्दा आउँदैन त। तपाईँ ओन्ली युट्युबमै तेरो आफन्तैहरूले चिन्नेले पनि भिडियो हेऱ्यो भने पनि नर्मली पनि 100-200 लाइक आउनुपर्ने, 300-400 भ्युज आउनुपर्ने, मेरो रिलेटिभहरूले फ्रेन्ड्सहरूले हेर्दा पनि भन्ने खालको यो पर्सनल म्यासेजहरू धेरै आएको कारणले गर्दाखेरि चाहिँ यो भिडियो स्पेसली बनाउँदैछु आज म। युट्युबमा अहिले हुन त मेरोमा मात्रै हो कि सबैकोमा हो, अटो डबिङ भन्ने आउँछ एउटा, होइन? कसैले मेरो भिडियो क्लिक गरेर हेर्न बित्तिकै त्यहाँनिर चाहिँ एआई भोइस आउँछ इङ्ग्लिसबाट, होइन? अनि कतिले चाहिँ यो मान्छेले यसरी कसरी बोल्यो भन्दै अथवा कस्तो खालको भिडियो भन्दै ब्याक आउने धेरैको त्यस्तो प्रब्लम भएको कारणले गर्दा, भिडियो ड्युरेसन कम भएको कारणले धेरै माझ नपुगेको भिडियो र भ्युज नआएको हो। अनि च्यानलमा एक त प्रब्लम आइरहेको त्यस्तो खालको हो, तर कस्तो भन्दाखेरि अटो डबिङ हुन्छ, त्यो आफैले सेटिङबाट मिलाएर तपाईँहरूले हेर्ने हो। त्यो एउटा प्रब्लम त्यो रहेछ। मैले किनकि मेरो अर्को आइडी अथवा मम्मीहरूको अरूको फ्यामिलीको कुनै आइडीबाट भिडियो हेर्दाखेरि त्यस्तो खालको पाएँ मैले चाहिँ। अनि धेरैजनाको गुनासो पनि त्यही थियो, भिडियो अहिले आजभोलि राम्रो आउन छोड्यो, रेगुलर आउन छोड्यो, होइन, भन्नुभएको थियो धेरैजनाले। अब मैले तपाईँहरूलाई यो कुराहरू त बारम्बार भनि नै राखेको छु। कार्यव्यस्तताको कारणले एक भिडियो कम आउन थाल्यो हो। अनि राम्रो कन्टेन्ट भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि म ड्युटी जान्छु, अनि ड्युटीबाट आयो बेलुका हुन्छ, बिहान पनि चाँडै जान्छु, होइन? अर्को कुरा हप्तामा एक दिन बिदा हुन्छ, त्यो हप्तामा एक दिन बिदा चाहिँ हाम्रो सिरियलको लागि सुटिङमा टाइम स्पेन्ड हुन्छ, त्यतै व्यस्त हुन्छ, भ्लग बनाउनै पाइँदैन। अनि अरू बाँकी रहेको कुनै पनि होलिडे अथवा केही हुनु बित्तिकै एडिटमै मेरो टाइम बितिरहेको हुन्छ, सिरियल एडिटमा आफै गर्ने भएकोले। त्यही भएको कारणले गर्दाखेरि एक्स्ट्रा टाइम नभएको कारणले एक्स्ट्रा कन्टेन्टहरू दिन पाइरहेको छैन मैले भ्लगमा। सो सम्पूर्णमा चाहिँ के छ भन्दाखेरि माया तपाईँहरूको उस्तै छ, हौसला उस्तै छ, तर मैले कन्टेन्ट अलिकति राम्रो ल्याउन नसके मात्रै हो भ्लगमा। कृपया माया मार्दिनँ भने चाहिँ नबिर्सिनु होला र जे जतिले माया गरिदिइराख्नु भएको छ त्यसमा म आभारी छु र नयाँ कन्टेन्ट र नयाँ विषयवस्तुका साथमा भिडियो ल्याइ नै राख्नेछु। अहिले चाहिँ मैले के भन्न थालेको भन्दाखेरि कार्यव्यस्तताको कारणले गर्दाखेरि हो, मैले एडिटमा टाइम दिइरहेको छु। अर्को कुरा हाम्रो टिमलाई अलिकति फोकस गरेर हाम्रो अर्को सिरियललाई चाहिँ अलिकति हाइपमा लानुपर्ने, अलिकति त्यहाँ मेहनत देखाउनु पर्ने भएको कारणले गर्दा चाहिँ म भ्लगमा अलिकति कमजोरी भएको मात्र हो है। नत्र भनेदेखि अब 4 वर्ष जति अराउन्ड भ्लग बनाउन थालेको भइसक्यो, अहिलेसम्म 100 भ्युज कट्दैन एउटा भिडियो हाले बराबर भनेपछि मान्छेले धेरै तल्लो स्तरमा राखेर त गन्छन्। अभियसली स्टार्टिङ भए ल भाइ बनाउन जान्दैन भए ल भाइ भन्थ्यो होला नि, तर कस्तो भन्दाखेरि भ्लग बनाइ नै राखेको देखिन्छ, एउटा न एउटा कुरा त सिक्नुपर्ने त्यत्रो टाइमसम्म भ्लग बनाउँदा भन्ने खालको कुराहरू धेरैजनाले भन्नुभएको छ है। कस्तो भने भ्युज कम रहेछ भनेर धेरैजनाले क्लिक नै गर्नुहुन्न, होइन? विषयवस्तु राम्रो छैन होला, यसले बनाउनु भन्न खोजेको कुरा राम्रो छैन होला भन्ने कुरोसम्म पहिल्यै नै उहाँहरूलाई दिमागमा के पस्छ भनेदेखि भ्युज यसको कम छ, यसले भिडियो नराम्रै बनायो होला, त्यही भएर कसैले हेरेनन्, तपाईँले नहेरे कसले हेर्ने भन्ने खालको कुरा हुन्छ कि आफन्तले नहेरिदिएपछि अरूले चाहिँ झन् हेर्ने कुरै भएन। कृपया च्यानल अहिले एकदमै डाउनमा पनि छ, त्यही भएको कारणले जति डाउनमा गयो त्यति धेरै अब भ्युज कम आउनेदेखि लिएर सबै धेरैवटा प्रब्लम झन् त्यही बेलामा चाहिँ आइपर्छ, होइन? अनि त्यही भएको कारणले गर्दाखेरि अब भिडियो राम्रो अनि राम्रो कन्टेन्टमा रेगुलर आउँछ नै, माया गरिदिनु भने नबिर्सिनु होला। Thank you so much सम्पूर्णमा।